मिस हेर्नुस् त, नरेशलाई रुगा लागेछ। हेडसरको बोली खस्न नपाउँदै आँसु र सिँगान पुछिदिँदै मिसले भन्नुभयो, आमै सानुलाई रुगा लागेछ, नआत्तिऊ, ठिक हुन्छ। स्कुलमा कहिले बा भए, कहिले आमा भए, खेल्नलाई साथी भए, डुल्नलाई सारथी भए, बिरामीमा वैद्य भए, डाक्टर भए, शिक्षक मात्रै कहाँ हो र, के के भए, के के भए, यी सबै नाता भुलेर चिन्दै नचिने झैँ देशले भन्छ, शिक्षक तिमी को हौ? सामुदायिक वनको हिसाब राख्न मै अघि सर्नुपर्ने, आमा समूहको रेखदेख मैले गर्नुपर्ने, दशैंका खसी र गाई भैँसीका किनबेचमा मै साक्षी बस्नुपर्ने, यी सारा गुण बिर्सेर देशले भन्छ, शिक्षक तिमी को हौ? गाउँमा कुलो खन्न सर नै अघि सर्नुपर्ने, सामुदायिक वनमा सर नै बसिदिनुपर्ने, तिहारको भैलोमा गाउँको रत्यौलीमा रङमाटी होस् वा लिङ्गे पिङ हाल्न सरकै भर पर्नुपर्ने, भोजमा होस् वा मेलामा सबैले सोध्छन् सर खै, तर देशले भन्छ, शिक्षक तिमी को हौ? चौतारामा निसाफ गर्न गुरु चाहिने, अप्ठ्यारोमा हिसाब गर्न गुरु चाहिने, बाणीमा खोला तार्न, पाटाका डाले घाँस झार्न, बिरामीलाई काँध हाल्न, ढुकढुकीमा मोठ सार्न मै पुग्नुपर्ने, कानुन लेख्ने बेला चेलाले नै गुरु बिर्सिएर त होला, देशले पनि भन्छ, शिक्षक तिमी को हौ? गाउँभरिको स्याहार सुसार मैले गर्नुपर्ने, घर गोठलाई माटो मुछ्न गारो लगाउन मै पुग्नुपर्ने, बलो र खाँबो बोक्न अघि लाग्नुपर्ने, झ्याल ढोका कता राख्ने मैले तोक्नुपर्ने, फेरि पनि देशले भन्छ, शिक्षक तिमी को हौ? अक्षर चिनाउने म, आँखा देखाउने म, सबैलाई माया गर्न, प्रेम गर्न र सहयोग गर्न सिकाउने म, मेरो लागि चेलाले नै कानुन उल्टो लेखेर त होला, कानुन लेख्ने बेला आफ्नै चेलाले गुरु नचिनेर त होला, देशले पनि भन्छ, शिक्षक तिमी को हौ? डटपेनले सुरुवालमा इजार छिराएको बिर्स्यौ, रस्सो दीर्घ बिर्सिँदा भात खाने हात र नखाने हात भनी भनी घोकाएको बिर्स्यौ, आफ्नै चेलाले गुरु बिर्सिएर त होला, देशले पनि भन्छ, शिक्षक तिमी को हौ? थोरै पढ्यौ ठुलै नेता भयो, धेरै पढ्यौ सचिव भयो, ठुलै मान्छे भयो, जति पढ्यौ मैले नै पढाए, जति लेख्यौ मैले नै लेखाए, जब मेरो लागि कानुन लेख्नु पर्ने भयो, अंश दिनु परे झैँ किन गर्छौ? तिमीले नै नचिनेसी देशले के चिन्छ? त्यसैले त देशले भन्छ, शिक्षक तिमी को हौ? नागरिकतामा तिम्रो सही हुँदा खुसीले गदगद हुने म, तिमी फेल हुँदा कसैले नदेख्ने गरी घुक्क घुक्क रुने म, तिमी डाक्टर, तिमी इन्जिनियर, तिमी वकिल, मन्त्री, सचिव भएको देखेर सुनेर मक्ख पर्ने म, अनि देशले भन्छ, शिक्षक तिमी को हौ? कर्मचारी भएकै नाताले खरदारले मोटरसाइकल चढ्छ, सुब्बा र हाकिमले मोटर चढ्छन्, प्राध्यापक डाक्टरहरूले रु 25 बस भाडा तिर्दै ठेलामठेल गर्दै किर्तिपुर धाउनुपर्छ, समाजले नै नचिनेसी कसको के लाग्छ? त्यसैले त देशले भन्छ, शिक्षक तिमी को हौ? तिमी सचिव भयो, स्कुलभरि सबैलाई खाजा खुवाए, तिमी मन्त्री भयो, गाउँमा छाती फुलाए, मन्त्री नै भए नि चेला मेरै हैनौ र, सचिव भए नि चेला मेरै हैनौ र, गुरुकै लागि कानुन लेख्दा तिमीले नै चिनेनौ, अरूले त के चिन्छ? त्यसैले त देशले भन्छ, शिक्षक तिमी को हौ? कानुन लेख्ने चेला, कानुन पास गर्ने चेला, हुन्छ भन्ने चेला, हुन्न भन्ने चेला, गुरुकै लागि कानुन लेख्दा लिडे ढिप्पी गर्दै हुँदै हुन्न भन्ने पनि मेरै चेला। त्यसैले त देशले भन्छ, शिक्षक तिमी को हौ? सरकार त कता हो कता माथि बस्छ। पोलियो खुवाउँदा होस् वा गणनामा घर घर पुग्दै उसकै साटो माया गाँसिदिनु पर्ने, जनतासँग साक्षी मै बसिदिनु पर्ने, यी सबै भुलेर फेरि पनि देशले भन्छ, शिक्षक तिमी को हौ? युरोपभरि शिक्षकको हाई हाई छ, अमेरिकामा शिक्षक ठुल्दाई छ, जापानमा शिक्षकको कत्रो रवाफ छ, अस्ट्रेलिया र क्यानाडामा वाह वाही छ। यी सबै सम्झिएर गुरु दक्षिणा ठान्दै, मनदेखि गुरु मान्दै, दिल खोलेर मेरो लागि कानुन लेखिदेऊ न चेला, तिमीलाई सदा शुभ आशिष छ, चेला तिमीलाई सदा शुभ आशिष छ। लेखक ईश्वर अर्याल, त्रिवि भूगोल केन्द्रीय विभाग किर्तिपुरबाट।